हेलो हेलो, गुड इभिनिङ साथीभाइहरू, यहाँहरू सम्पूर्णलाई सलाम छ। गुड इभिनिङ भन्न चाहेँ। आज चाहिँ रमदानको पहिलो दिन। मैले दिनमा चाहिँ म भ्लग खिच्न सकिनँ, त्यसैले आज चाहिँ म ड्युटीबाटै भ्लग स्टार्ट गरेको छु। ड्युटीको बारेमा, रमदानको बारेमा केही भन्न गइरहेको छु। अब रमदान भएको हुनाले पुरा होटल चाहिँ बन्द छ, रोडहरू सबै सुनसान छन्। यता हेऱ्यो सबै सुनसान, एक दुईवटा फाटोफुटो गाडीहरू चलिरहेछ। गाडी मुस्लिमहरूको महान पर्व रमदानको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई शुभकामना पनि भन्न चाहेँ। मेरो ड्युटी चाहिँ अब नाइट रहेको छ। होटलका सबै स्टाफहरू सबै चाहिँ छुट्टी गएका छन्। यहाँ अहिले त्यो होटलमा हामी सेक्युरिटी गार्ड दुईजना, एक दिनमा एक नाइटमा, म नाइटमा गर्दैछु। एकजना गुरुङ हुनुहुन्छ राजपाटको, उहाँ चाहिँ पुरानो मान्छे नै हो, उहाँ पनि नेपाल आर्मीबाट आउनुभएको। उसले चाहिँ दिनमा गर्नुहुन्छ भने बाँकी हाउसकिपिङमा र मेन्टेनेन्सको मान्छे बाहेक सबै स्टाफहरू चाहिँ छुट्टीमा छन्। एक महिना चाहिँ अब यो रमदानभरि छुट्टी, 28 दिन हुन्छ छुट्टी। त्यसपछि सबै साथीहरू फर्केर आउनेछन् अनि होटल पूर्ण रूपमा सञ्चालन हुनेछ। होटल पूर्ण रूपमा सञ्चालन हुनेछ। तबसम्म स्थिति यस्तै हुन्छ। रमदानमा चाहिँ मुस्लिमहरूको के हुन्छ भनेदेखि रोजा भन्नाले उपवास भनौँ न, नेपाली भाषा अनुसार उपवास हुन्छ यिनीहरूको। दिउँसो चाहिँ यिनीहरू पानी पनि खाँदैनन् र राति भन्दा घाम सूर्य अस्त र सूर्य उदय, सूर्योदय भएपछि पूर्ण रूपमा यिनीहरूको खाना बन्द हुन्छ र सूर्यास्त भएपछि खाना खुल्छ, खाना खान्छन्, आफ्नो नित्य कर्महरू गर्छन्, रातभरि जे गर्नु छ गर्छन् र दिउँसो भएपछि बन्द हुन्छ। त साथीभाइहरू, के छ नि तपाईँहरूको हालखबर? आजको भिडियो चाहिँ कस्तो लाग्दैछ? आज चाहिँ अब ड्युटीको टाइममा अब एक्लै बस्दाखेरि चाहिँ बोर लागेर चाहिँ भिडियो बनाएको। भिडियोमा सब्सक्राइबर साथीहरू धेरै हुनुहुन्छ, तर भ्युज चाहिँ मेरो फिटिकै बढेको छैन, केही छैन। भ्युज नबढे पनि सायद मेरो भिडियोको क्वालिटी त्यति राम्रो छैन होला, मैले प्रस्तुति राम्रो दिन सकिरहेको छैन होला। कमेन्ट गर्नु भनेको कोही कसैले कमेन्ट पनि गर्नु भएको छैन। तपाईँहरूकोमा मेरो भिडियो पुग्दैन कि क्या हो? निन्द्रा लाग्यो। ड्युटीमा जाडो जाडो छ, चहल पहल गरिरहेको छु, सुनसान छ, एक्लै। अब त एक्लै हिँड्न डुल्न बानी परिसकेको छ। एक्लै हुँदाखेरि मजा पनि आउने हो। आफूले जे मन लाग्यो त्यही गर्यो। मतलब मन लाग्यो भन्दैमा मान्छे मार्ने, कुट्ने, चोर्ने, लुट्ने त होइन। अब जस आफ्नो मनको राजा आफै। रुम पार्टनरहरू पनि सबै गए छुट्टी, म एक्लै हो रुममा पनि। अब ड्युटी सकेर जान्छु। ओहो, कपाल काट्नु पर्ने थियो। अब रमदानको कारणले गर्दा दोकानहरू पनि खुल्दैन, बेलुका मात्रै खुल्छ। अब भोलि गए हेरौँ पर्ला, कपाल काट्ने ठाउँ त खुल्नु पर्ने हो, खुल्छ होला, खुल्यो भने काट्नु पर्ला, नत्र अब त्यत्तिकै एक महिना अब भ्याइँदैन, छुट्टी पनि छैन। मेरो भिडियो हेरेर कमेन्ट गर्नु होला साथी हो। अहिले चाहिँ रातको 11 बजिसकेको छ। हल्का फुल्का गाडीहरू आवत जावत हुन थालेको छ। चहल पहल सुरु भयो मान्छेहरू। यस्तो छ होटलको हालत, बन्द पुरा अन्धकार। पार्किङ पनि साथीले गुरुङले बारेको रे पार्किङ धागोले, डोरी, नाइलनको डोरीले, नत्र गाडी छिराइहाल्छ त अरबिकहरूले।
सुत्नलाई मन पर्यो, निन्द्रा लागेर यसो चहल पहल गरेको, जाडो पनि लाग्यो, ज्याकेट पनि उडेको, जाडो जाडो छ, हावा चल्दा चाहिँ जाडो हुन्छ। यो हाम्रो होटलको पार्किङतिर जाने बाटो बन्द छ, अँध्यारो। त्यो पर झिलिमिली देखिएको चाहिँ कोरियन रेस्टुरेन्ट हो, जापानिज एन्ड कोरियन मिक्स हो। यहाँ चाहिँ गाडीहरू लस्कर लागेको छ अहिले चाहिँ। त्यहाँ पर चाहिँ एउटा इन्डियन रेस्टुरेन्ट छ, अनि इन्डियन गेस्टहरू आएर यो अपार्टमेन्ट हो। गाडीहरू लस्कर लागेको छ, हल्का फुल्का चहल पहलहरू बस भइराखेको छ गाडीमा, बाटोमा। दिनभरि सुत्यो, रातभरि उठ्यो, यिनीहरूको अब यही हो एक महिनाभरि चाहिँ। भन्दै आजको मेरो छोटो भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। Bye bye. Next day next भ्लगको साथ उपस्थित हुनेछु। धन्यवाद।